ॐ हरै नमः। मणिग्रीव उवाच। चमत्कार पुरे रम्ये विद्वजन समाकुले मम बालो भव तत्रं धर्मपत्न्या सह द्विज धनाढ्यं पवित्रस्य परोपकृतिशालिनं कदाचित् देवयोगिनं दुर्बुद्धि मम समपद्यतः। निजधर्म परित्यागं कृतामि दुष्टबुद्धिनां परस्त्रीसेवनं नित्यमपेयं पीयते स्मतः। 84 पारसायासं च परित्यक्त सबन्धुर् बृहद बलेन भूपेन मम गृहं लुण्ठितं तथा अपविष्टं च च यत्किञ्चिं गुह्यतिं बन्धुभिर्नमः। एवं तिरस्कृतं सर्वै न वासमतिकरं कृतां जीववदं नित्यं जीवेयं भार्यया सह। एतस्मिन् विपणे घोरे वसतो मे दुरात्मना। पुरुषानुग्रहं ब्रह्मं पापयुक्तस्य साम्प्रतं प्राचीन पुण्यपुञ्जेनं सम्प्राप्तो गहने भवान्। तवाहं शरणं यातं सपत्नीको महामुनि उग्रदेव प्रसादेन कृतातितुमरासि। येन मे तीव्रदारिद्र्यं विलयं यान्तु तत्क्षणम् अतुलं वैभवं लब्धां विचारीमं यथा सुखम्। उग्रदेवोवाच। कृतार्थोऽसि महाभागं यदा तीर्थं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रतः। विनां प्रवर्ते विनां तीर्थे विना दानैरयत्न च दारिद्र्यते लयं ज्ञातिं तथा निर्धारितं मया। अतं परं तृतीयोऽस्मि मासं श्रीपुरुषोत्तमः। भगवत्यां तथं विद्यां दम्पतीकां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये। तेन तीव्रदारिद्र्यं समूलं नाशमिष्यति। तिलतैलेन कर्तव्यं सशिवा वैभवे यति त्यो मध्ये न किञ्चित् कानेन वसतो दुधा। यदि गुहि तैलेनं दीपं कार्यत्वया तत यानमासं तनि सन्निमसं मणिग्रीव स्त्रिया सह। अस्मिन् सरोवरे स्नातं सह पत्न्यां निरन्तरम् एतमिति कर्तव्यं मासमात्रं त्वया वने। अपपयो अयमेपोपदेशस्तु सपत्नीका न मे कृतं त्वदिता स्वप्रसन्नेन मया निगमस्थितं। नैवेद्यं दीपदानमि रमा अवैद्यं दीपदानमि रमावृद्धिकरं नृणां विधिनां क्रियमाणं च चेत किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तम दीपस्य कलानाति षोडशी। तीर्थानि सकलेनैव शास्त्राणि सकलानि च पुरुषोत्तम दीपस्य कलानाति षोडशी। योगे ज्ञानं योगे गणं तथा संख्यं तत्राणि सकलोन्यपि पुरुषोत्तम दीपस्यं कलानाति षोडशी। कृत्स चान्द्रायणीं वर्तानि निखिलानि च पुरुषोत्तम दीपस्य कलानाति षोडशी। वेदाभ्यासो गया श्राद्धं गौतमी तटसेवनं पुरुषोत्तम दीपस्यं कलानाति षोडशी। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तम दीपस्यं कलां नास्ति षोडशी। गुर्यादिक्षेत्रवर्णीयं दण्डकादिवनानि च पुरुषोत्तम दीपस्यं कलां नास्ति षोडशी। एतद् गुह्यतं वत्सं नालिखेयं च यत् कदाचित् धनधान्य पशुपातं पुत्रपौत्र यशस्करं बन्धां बन्धवाशिवम् अवधिं वैद्यकरं स्त्रिया राज्यं च राजभ्रष्ट च चिन्तार्थकरं नृणां कन्यां बिन्दितं भर्तारं गुणि चिरञ्जनी नतः कान्तार्थी लभते कान्तं सुलीलां च पवित्र पतिव्रता विद्यार्थी लभते विद्या सुसिद्धि सिद्धिकामुकः कोककामो लभेत् कोशं च मोक्षार्थी मोक्षमाप्नुयात्। विना विधि विना शास्त्रं य कुर्यात् पुरुषोत्तम दीपन्तु यत्कृता।
यत्र कोपेतां कमितं सर्वमाप्नुयात्। किं पुनर्विधाना विधीनां वशं दीपदानं प्रयत्नत तस्मात् दीपं प्रकर्तव्यं मासे श्री पुरुषोत्तमे। एतदुक्तं मया तेद्य तीव्रवर्ताद्र तीव्रातिदारिद्र्यनाशनं वस्थितेस्तु गमिष्यामि सन्तुष्टं सेवया तव। अगस्त्य उवाच इत्युबन्धां विप्रवर्यो प्रयागं सजगाम च द्विभुजं मुरलीहस्तं मनसां श्रीहरिस्मरम् अनुगतोग्रदेवतं किन्मयां निजाश्रमात् पुनर्वापवनुवर्तां दम्पतो दृष्टमानसो असाधं स्वाश्रमं भक्त्यां पुरुषोत्तममासनो नित्यं नित्यं तुर्मासयुगलं च द्विजभक्तिपरायणो गते मासद्वये श्रीमान् गतं पुरुषोत्तम तौ तस्मिन् चक्रतुदीपं च गुरुभक्तिपरायणो इदं गोदितेन तैलेन वैभवां तमतीन्द्रियो एवं यो कुर्वता जगाम पुरुषोत्तमः उग्रदेव प्रसादेन विनिमुदोत्तमः तदोत्तमलो कालस्यं वसवापन्नो पुरन्दर सुन्दरे गतो पुरन्दरपुरे गतो तस्यं मासेन साध्यं पृथिवीं वारयादिरे उग्रदेव
बीमारी से बर्बाद बना है।
प्रसादेन उग्रदेव प्रसाद वरजनुवाप्नुयात्। वीरबाहु सुतस्तं च चित्रबाहुरिति धृतं पूर्वस्मिन् त्यो मणिग्रामं मृगशीषापरायणा। एवं इह चान्द्रकला नाम्नि महिषी यानुदा तव सुन्दरेति समाख्यातं पुनर्जन्मसितेऽङ्गना पतिव्रत्या धर्मेण यथा बाङ्गधर्मकारिणीं पतिव्रतां या नारी पति पुण्यधर्मभागिनी। भूतेन दीपदानेन मासे श्री पुरुषोत्तमे इङ्गगुदिजने तैलेन तव राज्य अकण्टकं किं पुनः सर्चिवां दीमं तिलतैन वा पुनः यकरोति यखण्ड वै मास श्री पुरुषोत्तमे पुरुषोत्तम दीपसं फलैन्मन् फले तन्न संशय किं पुंसोत्तवासं नैवेद्य करं पुरुषोत्तमः। पुरुषोत्तमः चित्रबाहुचरितं पुनरातनं सचितामृणं कालीशोद्भवतो मुनि सकृतिं समाधिगम्यं तत्कृतां लज्जयां शिवं मुदेयं निर्णयो निरर्थयो।
भिखाएको भित्र त्यहाँ पानीको बिदामा हुन्छ।
हरि ओम इति श्री बृहन्नारद पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढनोपाख्यानो दीपदान महात्म्य कथनं नाम चतुर्विंशोऽध्याय। अब हाम्रो यो पुरुषोत्तम मासको जुन आज हामी 24औं दिनको दिनमा हामीहरू यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित भएका सम्पूर्ण भक्तजनहरूको हृदयमा वास गर्नुहुने उनै राधा सहित पुरुषोत्तम भगवानलाई प्रणाम गर्दै हजुर नमस्कार गर्दै हजुरहरूको अगाडि अब आजको कथा प्रसङ्ग प्रारम्भ गरिन्छ। अब हाम्रो यो कथा प्रसङ्गमा हिजो हामीले देवी भागवतको पाठ पारायण समाप्त गरेका छौँ। तर पनि पाठ पारायण त सिद्धियो, त्यसमा जुन संस्कृतमा मात्रै भनियो त्यसको नेपालीमा चाहिँ व्याख्या गरिएको थिएन। 8 अध्यायसम्मको व्याख्या भएको थियो। अब बाँकी रहेको 9 देखि 14 सम्म 5 अध्यायको कथाहरूको हजुरहरूलाई चाहिँ अब व्याख्या गर्ने क्रममा हिजो हामीले के प्रसङ्ग निकालेका, के प्रसङ्ग आएको थियो यो द्वादश स्कन्धको 9 अध्यायमा भने जुन गौतम ऋषिको आश्रममा भएको घटनाको विवरण हजुरलाई बताइएको थियो। के भएको थियो त गौतम ऋषिको आश्रममा? 9 वर्षसम्म पानी नपरेर जताततै के भयो त हाहाकार, अनिकाल भयो, अनावृष्टि भयो, अन्न उत्पत्ति भएन। अनि त्यसपछि त्यहाँ अब सबै मानिसहरूको घर घरमा मानिसहरूको चाहिँ लास मात्र रह्यो। अनि त्यसपछि पनि अब तिनीहरूले त्यही मान्छे पनि मान्छेहरू खान थाले, त्यही सब पनि खान थाले। त्यति नभएपछि जो बलियो छ त्यसले चाहिँ निर्धोलाई हत्या गरेर तिनीहरूले चाहिँ उपभोग गर्न थाले। अनि त्यहाँ के भयो त, जब त्यसरी अनावृष्टि भइसकेपछि अनि ब्राह्मणहरूको हवि आदि चाहिँ हवन आदि नित्य कर्महरू सबै हुन सकेन। अब नभएपछि नित्य कर्म बिनाको ब्राह्मण र सर्प बिना, विष बिनाको सर्प एकै हो भनेर बताइएको छ। किन जसले नित्य कर्म गर्दैन, जसले गायत्रीको ध्यान जप गर्दैन, जसले पाञ्चायन देवता पूजन गर्दैन, त्यस्तो ब्राह्मणलाई ब्राह्मण भन्न सुहाउँदैन। किन त्यो जन्मले मात्रै ब्राह्मण बाहुनको घरमा जन्मेको हुनाले ब्राह्मण भयो, तर त्यहाँ जुन पाञ्चायन देवताहरूको पूजा आदि कर्महरू भएनन् भने त्यो हुँदैन। के नि जन्मनाम जायते शूद्र। त्यहाँ हजुरहरूले पढ्नु भएको छ, सुन्नु भएको छ, जहाँ पनि बताउनुहुन्छ जन्मनाम जायते शूद्र। जन्मनासाथ कुनै पनि व्यक्तिहरूको जोसुकै होस् त्यो शूद्र समान हुन्छ। अनि जन्मनाम जाय शूद्र भयो। अनि कर्मणाम द्विज उच्यते, यदि तिनीहरूको व्रतबन्ध आदि कर्म गरियो भने के भयो त, त्यो बाहुन हुन्छ। वेद पठित भवेत विप्र, जसले वेद पढ्छ नि त्यो वेद पढेपछि ब्राह्मण बाहुन हुन्छ। हेर्नुहोस् है, अब एउटा शूद्र भयो, त्यहाँबाट चाहिँ विप्र भयो, अनि त्यहाँ ब्रह्म जानाति ब्राह्मण। जो ब्राह्मण भनेको त के नि जुनसुकै जातको हो, जुनसुकै भए पनि यदि त्यसले परब्रह्म परमात्मा ब्रह्म जानेको छ भने त्यो ब्राह्मण हुन्छ। त्यसकारण त्यो ब्राह्मणको कुलमा जन्मदैमा त्यो ब्राह्मण हुँदैन। अनि त्यहाँ ब्राह्मणहरूले विचार गर्नु, अब हाम्रो नित्य कर्महरू टुट्ने भयो, अब टुट्ने भइसकेपछि के गर्ने त भनेर सबैजना ब्राह्मणहरूले आफ्नो गाई पशुहरू जति छन् परिवार सबै लिएर गौतम ऋषिको आश्रममा पुग्नुभयो। अनि गौतम ऋषिले आश्रय दिनुभयो। अब उहाँलाई ती आएका जति अतिथिहरू छन् नि उहाँलाई चाहिँ ती अतिथिहरूलाई भोजन गराउनुको लागि अब के गर्ने भनेपछि उहाँले महामाया भगवती गायत्री देवीको उपासना गर्नुभयो, गायत्री देवीको ध्यान गर्नुभयो। त्यसको विषयमा हजुरहरूलाई हिजै व्याख्या गरिसकेको छ। जब त्यसरी ध्यानबाट सन्तुष्ट भइसकेपछि गायत्री माताले के गर्नु त भयो भने ततः पूर्तिकरं पात्रं मया दत्तं भविष्यति। हेर, मैले तिमीलाई यो एउटा पात्र दिएको छु, यो पात्रमा तिमीले जतिजनालाई जति खुवाए पनि यो पात्र कहिले पनि खाली हुने छैन भनेर जब ती गायत्री माता बिदा हुनुभयो, त्यसपछि अन्नानाम रासयत ताम मातृगता पर्वतोत्तमः षोडशां विविधां राजं तृणानि विविधानि च। त्यो गौतम ऋषिको आश्रममा के भयो त भने जब गायत्री माता अन्तर्ध्यान हुनुभयो, अन्तर्ध्यान भइसकेपछि उहाँको आश्रममा चाहिँ अन्नको पर्वत समानको थुप्रो लाग्यो। अनि त्यहाँ विभिन्न चाहिँ घाँसपातहरूको पनि उम्रिन थाले। अनि त्यहाँ अर्को के त भूषणानि च दिव्यानि क्षोमानि वसनानि च यज्ञानां च समारम्भा पात्राणि विविधानि च। त्यहाँ के के भयो भने नि त्यो पात्रबाट के आयो भने भूषणहरू गहनाहरू आयो, अनि त्यहाँबाट कपडाहरू आए, अनि एक एकका सामानहरू जे जे चाहिन्छन् ती सबै आए। ती सबै सामानहरू भइसकेपछि ती गौतम ऋषिले त्यहाँ भएका ब्राह्मण पत्नी सबै हुनुहुन्छ उहाँहरूलाई कपडाहरू भूषणहरू गहनाहरू दिनुभयो।
अनि ब्राह्मणहरूलाई यज्ञ गर्नुको लागि आवश्यक पर्ने जति भाँडाहरू हुन्छ नि, ती भाँडाहरू पनि ती उत्पत्ति भयो, त्यही दिनुभयो। यदिष्टम भूदृश जन्म मुनि तस्य महात्मनम। हेर्नुहोस्, त्यो जुन गौतम ऋषिले जब त्यो गायत्री माताको के त उहाँ जन्मैदेखि उहाँले गायत्रीको सेवा गर्नुभएको थियो, त्यसैले त्यो मुनि तस्य महात्मना, ती मुनि चाहिँ महात्मना भएका थिए। अनि तत्सर्वं निर्गतं तस्मात् राधि परिपूर्ण पात्रतः। अब के भयो, सबैतिर हल्ला भयो, एकदम त्यो हाहाकार भएको छ, अनावृष्टि भएको छ, केही अन्न उत्पादन भएको छ। गौतम ऋषिको आश्रममा गइयो भने त त्यहाँ चाहिँ खान बस्नको लागि समस्या छैन भनेर सबै चाहिँ आउन थाले। गौतम ऋषिले पनि अब ती जुन गायत्री माताले दिनुभएको पात्र छ त्यो पात्रबाट निकाल्दै सबैलाई दिन थाल्नुभयो। अनि त्यसपछि तमा तथा हुय्यम मुनिन् सर्वां मुनिराङ्गतो मरस्तथा धन्यधान्यं भूषणानि वसानि ददौ मुनि। अब ती आउनेलाई अन्न पनि दिनुभयो, गहना पनि दिनुभयो, कपडा पनि दिनुभयो। ती सबै दिइसकेपछि अनि सबै चाहिँ आउन थाले। त्यति गरिसके के हो त, यदि त्यत्र लोकेषु सुन्दरं वसु दृश्यते तस्मदं तत् निष्पन्नं गायत्री तत्पात्रतः। हेर्नुहोस् महाराज जन्मेजय, त्यो जुन गायत्री भगवतीले दिनुभएको पात्र छ नि, त्यो भाँडोबाट यी संसारमा भएका वस्तु नभएका वस्तु पनि सबै भएका वस्तु पनि जम्मै त्यसैबाट सुन्दर सुन्दर वस्तुहरू त्यसबाट उत्पन्न हुन थाले। अनि त्यसपछि देवाङ्गना समाधारा शोभते भूषणा पृथ्वी। अनि ती ब्राह्मण पत्नीहरू छन् नि, ती ब्राह्मण पत्नीहरू चाहिँ गहनाहरू लगाएर, रेशमी वस्त्रहरू लगाएर देवाङ्गना समान, देवाङ्गना भनेको देवीहरू जस्तै भएकी ती गहना लगाएर त्यसरी, अनि मुनिहरू पनि देवता समान देखिन थाले। किन उनीहरूले नि वस्त्र राम्रो लगाएको, चन्दनहरू लगाएका, भूषण गहनाहरू लगाएका। अनि त्यसै गरिकन बस्दाखेरि के कस्तो भयो त भने त्यो गौतम ऋषि अरू ऋषि र ब्राह्मण पत्नीहरूको बिचमा बस्दाखेरि मुनि आश्रम मण्डले माझमा चाहिँ मुनिले आफ्नो आश्रम बनाउनु भएको थियो र देवता समानै शोभित भएर बसिरहनु भएको थियो। त्यो ठाउँमा कस्तो भयो भने महामाया भगवती गायत्रीको कृपाबाट त्यहाँ रोग पनि छैन, शोक पनि छैन, भोक पनि छैन। त्यसै गरिकन जीवन निर्वाह हुँदै थियो। तिनले त्यसरी सबैको सेवा गर्दै गर्दै जानुभयो। जब त्यो गौतम मुनिले त्यसरी सेवा गरेको देखेपछि इन्द्रादि देवताहरू सबै छन्, तिनीहरूले पनि चाहिँ डाहा गर्न थाले। यी गौतम ऋषिले यस्तो चाहिँ सेवा गरेका छन्, सबैलाई भरिपूर्ण गराएका छन्। त्यस कारणले त्यहाँ जति आउँछन् त्यहाँ आउने व्यक्तिहरूले जे कुरा माग्छन् त्यही प्राप्त गरेका छन्। त्यसरी नचोदे दण्डका हर्ष विपा सुदुर्लभ यत्र तु जीवन सा। हेर त, जीवनमा चाहिने जति कुराहरू छन् नि ती सबै त्यहाँ प्राप्त हुन थाल्यो। अनि त्यहाँबाट उसले गौतम ऋषिले भन्नु, हे ब्राह्मण देव, ब्राह्मण हो, तपाईँहरूलाई चाहिँ के गर्नुहोस् भने यो ठाउँमा बसेपछि गायत्रम परमस्थानं चकारं मुनि सत्तमा यत्र सर्वे मुनि वरं पूज्यते जगदम्बिका। हेर्नुहोस्, तपाईँले यो जगदम्बिका माता भगवती गायत्रीको पूजा गर्नुहोस्, ध्यान गर्नुहोस्। अनि त्रिकाल सन्ध्या, अब हाम्रो त्रिकाल सन्ध्या भनेर बताइएको छ हजुर हामीलाई। अब अहिले चाहिँ किन यो दिउँसोको चाहिँ हामीलाई छुट भएको छ, किन कर्म नगरिकन खान पाइँदैन, कर्म गर्न गएको स्थानमा मध्याह्न सन्ध्या गर्ने समय मिल्दैन। त्यस कारणले बिहान र बेलुकाको दुई समयमा हामीले अवश्य पनि गायत्री जप गर्नुपर्दछ। अनि त्यसपछि गायत्री जप गर्नुपर्छ। त्यहाँ चाहिँ के थियो, पहिला चाहिँ 3 चोटि नै सन्ध्या गर्नुपर्ने थियो। अनि त्यसपछि हेर अनि भन्नुहुन्छ, हेर्नुहोस् ब्राह्मण देवता के भने ती भगवतीको रूप मैले तिमी तपाईँहरूलाई बताउँदैछु। किन प्राप्तकालमा चाहिँ बालक र रक्तवर्णको हुनुहुनेछ, मध्याह्नमा युवती अवस्थामा हुनुहुन्छ, सायङ्कालमा वृद्ध अवस्थामा हुनुहुनेछ। यसरी ती सबै देव जुन दुर्गा गायत्री देवी हुनुहुन्छ, ती गायत्री देवीको प्रार्थना गर्नु भनेर गौतम ऋषिले भन्नु। अनि त्यता गरी गर्दै जानुभयो, उता देवताहरूले पनि गौतम ऋषिको जस्तो कर्म गर्ने, गौतम ऋषिको जस्तो चाहिँ गौतमं सप्तसुदगम हाराज प्रचेगतम धान्यतेका पितरो युरु पितरम देशे। हेर्नुहोस् त्यो गौतम ऋषिका चाहिँ सन्तानहरू पूर्वजहरू सबै कति भाग्यमानी रहेछन्। उहाँले आफू मात्र होइन, जसले भगवत भक्ति गर्दछ नि, हजुरहरूलाई सप्ताह पुराण आदि कन्यादान आदि गर्दाखेरि 21 कुल तर्छन् भनेर हजुरहरूलाई पण्डित बाहरूले भन्नुभएको होला। 21 कुल भने कसरी त भनेपछि जुन त्यो कर्ता छ, कर्ताको 10 कुल, आफूभन्दा माथिका 7 कुल, आफूभन्दा तलका 3 कुल गरेर 10 कुल। अनि जुन अर्धाङ्गिनी हुनुहुन्छ, अर्धाङ्गिनीको पनि 7 कुल माथिका 7 कुल तलका गर्दाखेरि 20 भए। अनि ती कर्ता यो स्वयं 21 कुलसम्म तर्छ भनेर त्यसरी बताइएको। त्यसकारण यिनका पनि सबै 21 कुलहरू चाहिँ पवित्र भएका छन्। त्यसकारण धन्य ती पितरो यद्रूप पितृ ती सबै त धन्य भएका छन्। हेर यसरी गर्दै गर्दाखेरि के भयो भने त मानिसको कृति बढ्दै गइसकेपछि के हुन्छ भने अरूले डाहा छटपटी गर्दछन्। अब डाहा छटपटी गर्न थाले कसले त भने नि, जसलाई त्यो अनिकाल भएको हाहाकार भएको अवस्थामा आश्रय दिएको छ। आश्रय दिएका थिए ती ब्राह्मणहरूले नै यिनको त यत्रो गुणगान भयो, सबैतिर तिनै लोकमा यिनी प्रख्याति भए। अब यिनलाई कसरी तल झार्ने, कसरी चाहिँ यिनलाई तल झार्ने भनेर सबैले सल्लाह गरे। सल्लाह गरिसकेपछि अनि त्यहाँ ब्राह्मणहरूले मिलेमतोमा के गरे भने नि, जगामम गौ निर्मितम काल गौ निर्मितम मायाएकाम नृषु नृपम जगामम सासालयम होमकाले मुने तदा। एउटा मायाद्वारा अति जीर्ण बुढो गाईको सृजना गरे ती ब्राह्मणहरूले। ब्राह्मणहरूले गर्न नसक्ने केही पनि छैन नि, किन ब्राह्मणहरूको शक्ति कतिको हुन्छ भन्ने कुरा हजुरहरूले अहिले पनि प्रत्यक्ष देख्नु पायो होला। किनभने त्यो खोलाको ढुङ्गा ल्याएर त्यो जुन कलाकारले मूर्ति कुदिन्छ, मूर्ति कुदिसकेपछि त्यही मूर्तिलाई चाहिँ उसले खुट्टाले कुल्चिने सबै थोक गर्छ नि। जब ब्राह्मण त्यो मूर्तिलाई ल्याएर प्राण प्रतिष्ठा गर्नको लागि 7 दिनसम्म विधि ब्राह्मणले गर्नुहुन्छ। अनि त्यसपछि त्यो मूर्ति मन्दिरमा प्रतिष्ठापन गरेपछि या गच्छ यह तिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरा भव भनेर प्राण प्रतिष्ठा गरेर त्यहाँ त्यो भगवानलाई त्यहाँ विराजमान गराइन्छ। विराजमान गरिसकेपछि जहिलेसम्म पूजा हुन्छ त्यहाँ भगवानको शक्ति प्रकट हुन्छ भनेर चाहिँ हामीले भनेको छौँ। त्यस्तै गरी ती ब्राह्मणहरूले पनि उनीहरूले गायत्री जपेको, उनीहरूले चाहिँ के गरे त अब यी गौतम ऋषिलाई चाहिँ पतन गराउनु पर्दछ भन्ने विचार गरेर पतन गराउने हिसाबले एकदम वृद्ध गाई ल्याएर त्यो गौतम ऋषिको जुन यज्ञशाला थियो त्यही यज्ञशालामा राखिदिए। अनि यज्ञशालामा राखिसकेपछि अब त्यो गाई गयो, त्यो ध्यान जप गायत्रीको जप गर्दै हुनुहुन्थ्यो। अब जहाँ बोल्नु हुँदैन जप गर्दाखेरि गाई आइपुग्यो, त्यहाँ भएको सामानहरू गाईले चाहिँ बिटुलो गर्न लाग्यो, मुख हाल्न थाल्यो। अनि त्यसपछि ती गौतम ऋषि हुम हुम शब्दाय बारिताम सापाण त्यत्यजा तत्क्षणे। अब गाई आएपछि त्यहाँ बोल्नु हुँदैन, हुम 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 गरेर कराउनु पर्यो। त्यो हुम हुम भनेका थिए, त्यही बखतमा के भने त्यो जीर्ण गाई त्यहीँ डलेर तिनको प्राण गयो त्यो गाईको। अनि गौहत्याम तेन तुष्टेनम तेनैव चक्रुषु द्विजः होमं समाप्य मुनिनां विस्मय परमं गतः। जब त्यसरी गाई त्यहाँ लडिन् अनि त्यहाँ आफ्नो नित्य कर्म गर्नुभयो गौतम ऋषिले, हवन समाप्त गर्नुभयो। आउनुहुन्छ त गाई त्यहाँ लडेको देख्नुभयो। अनि त्यसपछि उहाँले विचार गर्नुभयो, यो मेरो आश्रममा यस्तो वृद्ध गाई त कहीँ पनि थिएन, कसैको पनि थिएन, यो गाई कहाँबाट आइपुग्यो भनेर उहाँले समाधि मिथिला च सञ्चितामास कारणम गिर्त सर्वं द्विजोत्तमं ज्ञातव्यं तदैव हे। अनि समाधिमा बसेर यसो विचार गर्नुभएको त यी ब्राह्मणहरूकै चाहिँ को कर्म रहेछ, जसलाई आश्रय दियो तिनै ब्राह्मणहरूले कर्म गरेका छन् भन्ने कुरा भइसकेपछि अनि त्यहाँबाट गौतम ऋषिलाई चाहिँ कस्तो भयो भने ददारम कोप परमं प्रलय रुद्र कोपवत सशापम ऋषिनां सर्वान् कोप संरक्तलोचन। उहाँले चाहिँ रिसाले क्रोधले गर्दाखेरि रुद्रको समान उहाँलाई क्रोध प्राप्त भयो। अनि त्यसपछि उहाँले चाहिँ ती भएका जुन ब्राह्मणहरू छन् उहाँलाई चाहिँ श्राप दिन थाल्नुभयो, श्राप दिन लाउनुभयो। अब के के श्राप दिनुहुन्छ गौतम ऋषिले, एउटा भजन श्रवण गरौँ अनि त्यसपछि हामी गौतम ऋषिले दिनुभएको श्रापको श्रवण गरौँला। जब यसरी गौतम ऋषिले आफ्नो ध्यान दृष्टिबाट हेर्नुभयो, ध्यान दृष्टिबाट हेरिसकेपछि उहाँले क्रोधैले श्राप दिन थाल्नुभयो। के भन्नुभयो त, हेर ब्राह्मण अधमहरू, तिमीहरूलाई के श्राप दिन्छु भने म तिमीहरूले गायत्रीको सशापम ऋषि सर्वाणां कोपलक्तलोचनं वेदमाता तिरं गायत्रं तद्ध्यानि तन जपे भवानुन्मुखामियं सर्वथा ब्राह्मणाधमा। हेर तिमीहरूले के भने जुन उपकारको बदलामा जुन अपकार गर्यौ नि, अपकार गरेको कारणबाट तिमीलाई गायत्री माताले तिमी ध्यान गर, जप गर, तापनि तिम्रो चाहिँ गायत्री माता चाहिँ सिद्ध हुनको लागि गाह्रो हुनेछ, गाह्रो हुनेछ ब्राह्मण अधमहरू। अनि त्यसपछि वेद यज्ञ जुन वार्ता वेद यज्ञ उक्त यज्ञेषु तद्वार्तासु तथैव च भगवत्यां श्रुमुखायं सर्वं ब्राह्मणाधमा। जुन ब्राह्मणहरूको वेद यज्ञ आदि गर्दछन् त्यसमा पनि तिमीहरूको वाक्य शुद्ध न हो। तिमीहरूले वार्ता भनेको तिमीहरूले बोलेको वचनबाट ती विमुख हुन्। अनि शिवको मन्त्र जप गर्ने, अनि त्यहाँबाट चाहिँ शिवे शिवस्य मन्त्रं शिवशास्त्रे तथैव च भगवान् लोकाम्यं सर्वदा ब्राह्मणाधमा। तिमीहरू चाहिँ के हो भने हे ब्राह्मण हो, तिमीहरूले शिवको शिवाको भनेको शिवा भनेका कुन महामाया भगवतीको जुन जप तप गर्दछौ नि त्यसबाट तिमीहरू विमुख हुनु परोस्। अनि जुन मूल प्रकृता श्री देव्याम तद्ध्यानी तथा सुत भगवान मुखाम सर्वदा ब्राह्मणाधमा। हेर तिमीले जुन जगन्माता महामाया भगवती मूल प्रकृति देवी छ नि ध्यानमा बस्दछौ, तर तिमीहरूको ध्यान गरेको बखतमा तिम्रो चाहिँ के होस् हुन्छ होस् भने तिमीहरूको मन एक ठाउँमा थिर नहोस्, किनभने विमुख हुन्। अनि तिमीहरूले गरेको देवी आराधनाबाट तिमीहरूलाई कुनै फल प्राप्त नहोस्। अनि त्यसपछि देवी मन्त्रम तथा देव्यम स्थाने नुष्ठानुकर्मणि भवतां नुयं सर्वं ब्राह्मणा सर्वदा ब्राह्मणा। हेर तिमीहरूले देवीको मन्त्र स्थान और स्थान र जुन अनुष्ठान आदि कर्महरू छन् नि, ती चाहिँ त्यसबाट तिमीहरू सधैँ विमुख हुन परोस्। अनि त्यसपछि देवीको उत्सवहरू देख्ने, देवीको कीर्तन गर्ने, त्यो तिमीहरू सदा त्यसबाट विमुख हुनु परोस्। अनि त्यसपछि देवी भक्त सान्निध्यम देवी भक्तार्चना तथा भक्तानुमुखाम एवं सर्वदा ब्राह्मणादवा। हेर देवीको भक्ति गर्ने, देवीको सान्निध्य, देवीको पूजा आदिबाट तिमीहरू विमुख हुनु परोस्। अनि शिव दीक्षा शिवो दीक्षा शिवोत्सव दीक्षा शिवभक्त पूजने भक्त्यान उन्मुखाम प्रीतम सर्वदा ब्राह्मणाद। हेर शिवको दीक्षा प्राप्त गर्ने, शिवको भक्ति गर्ने, शिवको पूजा गर्ने, यी कर्मबाट पनि तिमीहरू जहिले नै विमुख हुन परोस्। अनि त्यसपछि श्रोता स्मार्ताचारं ज्ञान तथैव च भवतानुमुखं एवं सर्वदा ब्राह्मणादमा। स्रोतमा स्रोत कर्म भने वेद विद्या अध्ययन गर्न अनि स्मार्त कर्महरू गर्न चाहिँ तिमीहरू कस्तो हुन्छ भने जुन सनातनदेखि चलिआएको जति छ नि, जति कर्मदेखि विमुख भएर तिमीहरूले चाहिँ आगमन जुन वामाचारहरूको चाहिँ आचरण गर्नेछौ। अनि त्यसपछि जुन सनातन विपरीत धर्म गर्ने धर्मको आश्रय लिनेछौ। अनि द्वैत ज्ञान तिष्ठायम शान्ति साधने। हेर तिमीलाई अद्वैत ज्ञानको अनुभव गर्नको लागि तिमीहरू चाहिँ विमुख हुनेछौ। किनभने यो किन गौतमले भन्नु नि, हेर्नुहोस् यो जुन अद्वैत ज्ञान भनेको छ नि, आत्मा ज्ञान प्राप्त गर्ने यो 100 जनामा एकजना भक्त हुन्छन्, अनि 100 जना के 1000 जनामा एकजना भक्त हुन्छन्, अनि ती भक्तहरू हजारवटामा चाहिँ एकजना आत्मज्ञानी ब्रह्मज्ञानी हुन्छन् भनेर बताइएको छ। भनेपछि त यो दुर्लभ ब्रह्मज्ञान प्राप्त गर्नु, आत्मज्ञान प्राप्त गर्नु चाहिँ एकदम दुर्लभ छ, त्यो अहो भाग्य। त्यस्तो तर त्यसरी के नि गौतम ऋषिले श्राप दिएको हुनाले ती चाहिँ दुर्लभ भएको के गाह्रो भएको। अनि त्यसपछि भवताम नमः सर्वदा ब्राह्मण नित्य कर्मानुष्ठानेन अध्याप अग्नि साधने भवतान्मुखम एवं सर्वदा ब्राह्मणादमा। हेर जुन ब्राह्मणहरूले नित्य कर्म गर्दाखेरि चाहिँ के गर्नु पर्यो, गायत्री त्रितर्पण गर्नुपर्छ, अनि त्यहाँ गएर जप गर्नुपर्छ, अनि पूजा गर्नुपर्छ, अनि त्यसपछि नित्य हवन गर्नुपर्छ। त्यो नित्य हवनदेखि चाहिँ तिमीहरू विमुख हुनु, अनि स्वाध्यायदेखि पनि विमुख हुनु, अनि गोदानानिसु दानेषु पितृश्राद्धेषु तथै चैव भगवतान्मुखाम यूयं सर्वदा ब्राह्मणादमा। हेर गाई दान गर्ने अरू दानहरू पितृहरूको कार्यमा पनि तिमीहरू सशरीर चाहिँ कार्य गर्न नसकोस् भनेर श्राप दिनु। त्यसै कारणले जुन अहिले हात भएका ब्राह्मणहरू हुन्छ नि, श्राद्धमा के गर्नुहुन्छ त, त्यहाँ कुशको ब्राह्मण राखेर पूजा गर्नुहुन्छ, कुशको ब्राह्मण राखेर श्राद्धको कार्य गरेको हुन्छ। हजुरहरूले पनि त्यही गर्नुभयो होला। किन त भने गौतम ऋषिले श्राप दिएको हुनाले त्यो बेलासम्म के थियो त भने ब्राह्मणहरूलाई नै पूजा गरेर सशरीरै बसेका हुन्थे। त्यसकारण त्योबाट विमुख हुन परोस् भनेर श्राप दिएको हुनाले अब कर्म चाहिँ लोप गर्नु भएन भनेर ब्राह्मणको मुखबाट कार्यहरू गराएको। अनि त्यसपछि चान्द्रायण व्रत, अनि त्यहाँ प्रायश्चित्त तिमीहरूले त्यो गरे पनि तिमीहरू कहिले पनि भवतान्मुखम एवं सर्वदा ब्राह्मण, तिमीहरू कहिले पनि त्यसबाट उन्मुख नहौ। र तिमीहरूलाई मैले तिमीहरू के भने पाखण्ड चाहिँ उनले भन्नुहुन्छ पाखण्ड धर्म गर्ने चाहिँ तिमीहरूको वृत्ति होस्। किन अब भन्नुभएको छ नि पाखण्ड देखाउने अरूलाई गर्ने त्यो पाखण्डाचार्यतम निरता भगत भव।
अनि माता पिता भातृकन्या विक्रय तथा भार्या विक्रय तद्भवं ब्राह्मण अधमा, आमा बाबुलाई हेला गर्ने अनि कन्या विक्रय गर्ने, अनि त्यसपछि त्यस्तै पर्यो भने आफ्नो श्रीमती पनि बिक्री गर्ने, यस्तो चाहिँ तिमीहरूमा होस्। अनि वेद बिक्री गर्ने, तीर्थ बिक्री गर्ने, धर्म बिक्री गर्ने, धर्म कार्य तद्भवं ब्राह्मणादति ब्राह्मण। अनि पञ्चरात्रम कामशास्त्रे तथा कापालिके मति। अब के नि ब्राह्मणहरूले नित्य कर्म गर्नु पनि, तर के भयो त वामाचार, अघि नै भने वामाचार भनेको तान्त्रिक पद्धति, तान्त्रिक पद्धति कापाली भन्ने हुन्छ। त्यो तान्त्रिक पद्धतिमा तिमीहरूको मन लागोस्। अनि त्यसपछि अन्धकूपाम, अनि त्यति भइसकेपछि हेर मया बहुनेक्तेनम अधमा युष्मकं वंशदातसं स्त्रियं पुरस्तथा। हेर तिमीहरूको वंशमा भएका स्त्री पुरुषहरू छन् नि, ती चाहिँ म त शापं दग्धान्ति भविष्यन्ति भवत् सदा। हेर मैले दिएको श्राप छ नि तिमीहरूको वंश परम्परा छ, भविष्यमा पनि रहनेछ। अनि हेर जसले मलाई जुन यहाँ गाईको सृष्टि गरेर यहाँ राखिदिएको थिए ती ब्राह्मणहरू चाहिँ जबसम्म भगवान कृष्णको अंश अवतार हुँदैन त्यति बेलासम्म तिमीहरू चाहिँ कुम्भीपाक नरकमा बस्नु परोस्। अनि त्यसपछि त्यो जसले चाहिँ भगवान कृष्णको आराधना गर्छ, कृष्णको ध्यान जप गर्दछ भने त्यसलाई यो श्रापबाट मुक्ति भएर त्यसलाई भगवत भक्ति प्राप्त हुनेछ। जो भगवानमा प्रणमा महादेवी अपि देवी परत्र, जसले चाहिँ गायत्रीको जप गर्छ, जसले ब्राह्मणको के देवीको पूजा गर्दछ, जसले चाहिँ ब्राह्मण सधैँ आफ्नो आचरणमा बस्दछ भने त्यस्ता ब्राह्मणहरूलाई जसले गायत्री जप गर्ने, सन्ध्या तर्पण आदि गर्ने, होमन कर्म गर्ने आदि कर्म गर्ने जति छन् तिनीहरूलाई चाहिँ मेरो यो शापबाट मुक्त हुनेछ भनेपछि हेर्नुहोस् व्यास भन्नुहुन्छ, हेर्नु महाराज, यसरी जब गौतम ऋषिले श्राप दिनु भइसकेपछि ती ऋषिहरू सबै कृष्णको जन्म भएपछि त्यो बेलासम्म तिनीहरू के भयो त कुम्भीपाक नरकमा बास बसे। कुम्भीपाक नरक त्यसपछि कलियुगको आरम्भ भयो। आरम्भ भएपछि तिनै ब्राह्मणहरू अहिले चाहिँ के भएका छन्, ती ब्राह्मण भएर जन्मिएका छन्। अनि ती ब्राह्मणहरूलाई वेदव्यासले जन्म ती ब्राह्मणहरूलाई चाहिँ किनभने त्यो गौतम ऋषिको श्रापको कारणबाट तिनीहरूमा चाहिँ जुन धर्म कर्म आस्थापट्टि विमुख हुने त्यतापट्टि अब के नै देखिएको छ नि, कति ब्राह्मणको घरमा पूजापाठ जप केही पनि भएको हुँदैन, गायत्री जप भएको हुँदैन। अब त्यहाँ घरमा चाहिँ के हुन्छ नि, ए यो पूजापाठ गर्ने कार्य भनेको त यो स्त्री जातिको स्त्री जातिले गर्नुपर्छ, स्त्री जातिलाई जिम्मा लाउँछन्। त्यसरी गरिरहेको छ धेरैको ब्राह्मणहरूको घरमा, किनभने त्यही गौतम ऋषिको श्रापको कारणबाट। त्यसै भएर त अहिले नै बताइयो नि, लाखजनामा हजारजनामा एउटा भक्त, हजार भक्तमा एउटा चाहिँ ब्रह्मज्ञानी अथवा ज्ञानी हुन्छ भनेपछि त करोडौँमा एक छन्। अब यो संसारमा 8 अरब मानिस छन्, त्यसमध्येमा यो जुन धर्म कर्म गर्ने भनेको त 80,000 भन्दा बढी छैनन्। ती त जम्मै कहाँ कहाँ गए, कहाँ कहाँ गए, बुझ्नुभयो त महाराज? यही गौतम ऋषिको श्रापको कारणबाट अहिलेका ब्राह्मण कुलहरू चलिरहेका छन् भनेर महाराज जन्मजयलाई व्यासजीले बताउँदै हुनुहुन्छ भन्ने आदि गरिएको यो देवी भागवतको 9 द्वादश स्कन्धको 9 अध्यायसम्मको कथा यहाँ विस्तार गरियो। अब 10औं, 11औं, 12औं यो 3 अध्यायमा चाहिँ महामाया भगवतीको मणि दुईको विषयमा वर्णन गरिएको छ।
त्यो चाहिँ हामीले भोलि श्रवण गर्नेछौँ। पर्सि एकादशी, पर्सि यसको कथा सुनिँदैन, द्वादशीको दिनमा। भोलि मणिपुरको कति सकिन्छ त्यति वर्णन, अनि त्यसपछि द्वादशीको दिनमा अथवा त्रयोदशीको दिनमा यो श्रीमद् देवी भागवत समाप्त गरिनेछ। हरि शरणम। अब हाम्रो यो पुरुषोत्तम महात्म्य जुन नारदीय पुराणबाट ल्याइएको, हिजोसम्म हामीले 23 अध्यायसम्मको कथा हामीले श्रवण गर्यौँ। के श्रवण गरेका थियौँ भने जुन चित्रबाहु नाम गरेका राजा थिए, ती राजाले मलाई यसरी वैभवहरू कसरी प्राप्त भयो, के गरी प्राप्त भयो भनेर विचार गर्दै गर्दा त्यसै बखतमा अगस्त्य ऋषि आइपुग्नुभयो। अनि अगस्त्य ऋषिले उहाँको चाहिँ पूर्वजन्मको कुरा चाहिँ भन्न थाल्नु भएको थियो। त्यसमाध्यममा के भने, महाराज तपाईँ पूर्वजन्ममा मणिग्रीव नाम गरेको शूद्र हुनुहुन्थ्यो। त्यो शूद्र भएपछि तपाईँ आफ्नो कर्मबाट बन्धुबान्धवबाट विमुख भएर जङ्गल, त्यो मणिग्रीव बन्धुबान्धवबाट विमुख भएर जङ्गलमा बसेको थियो। उसले शिकार गरेर आफ्नो जीवन निर्वाह गर्ने, चोरी कर्महरू गरेर जीवन निर्वाह गर्ने आदि कार्यहरू गर्दथ्यो। त्यसरी गर्दै गर्दा के भयो भने एक दिन उग्रदेव नाम गरेका ब्राह्मण चाहिँ प्रयाग तीर्थमा जान भनेर लागेका थिए। संयोग बस्ने उनी दिग्भ्रमित भए, अथवा दिग्भ्रमित भनेको दिशा भ्रम हुनु। हामीहरूलाई पनि जङ्गलमा कुनै स्थानमा पुग्यो भने कुन त पूर्व कता हो, दक्षिण कता हो, पश्चिम कता हो, उत्तर कता हो पत्ता लाग्दैन। घुम्दा घुम्दै ती जङ्गलमै अल्मलिन्छ। त्यस्तै गरिकन ती उग्रदेव पनि तिनै अल्मलिनु भएर अनि पानी प्यास लागेर चाहिँ जुन शरीर थकित भएर बेहोस हुनुभएको थियो, त्यही मणिग्रीवले उग्रदेवलाई देखे अनि उनले र उनको पत्नी सहित भएर घरमा ल्याएर ती उग्रदेव ब्राह्मणलाई जल फलफुल आदिको सेवन गराए। त्यसपछि अनि सेवन गरेपछि उनलाई आशा आयो, अनि तिमी को हौ? उसले भन्यो, त ब्राह्मण देवता तपाईँ को हुन्छन्? म प्रयागमा दर्शन गर्न जान लागेको उग्रदेव नाम गरेको ब्राह्मण हुँ। मैले उग्रदेव चाहिँ बाटो भुलेको कारणबाट जङ्गलमा पुगेँ। त्यसरी मलाई के भयो त म बेहोस भएको थिएँ। तपाईँको तिम्रो अब मणिग्रीव तिमीले पनि तिम्रो परिचय के हो, मलाई तिम्रो परिचय देऊ भनेपछि अनि म चाहिँ मणिग्रीव नाम गरेको, म मणिग्रीव नाम गरेको वैश्य हुँ। मैले चाहिँ समाजबाट तिरस्कृत भएर यो जङ्गलमा आएर बसेको हुँ भनेर जब ती मणिग्रीवले भनिसकेपछि उग्रदेव सोध्नुहुन्छ, होइन तिमीले समाजबाट कसरी तिरस्कृत हुनु पर्यो, समाजबाट कसरी तिरस्कृत हुनुभयो भनेर जब उग्रदेवले सोध्नुभयो, त्यसपछि मणिग्रीव भन्छ, चमत्कार पुरे रम्ये विद्वजन समाकुले मम वासो भवन तत्रम धर्मपत्न्यां सह द्विजः। हे ब्राह्मण देवता, म रम्य चमत्कारपुर नाम गरेको सहरमा चाहिँ विद्वजनको कुलमा जन्मिएको थिएँ। अनि त्यहाँबाट मेरी धर्मपत्नी पनि थिइन् अनि धनाढ्यको परिवार थियो। मेरो परोपकार कृतिशालिन, मलाई चाहिँ सबैले हामीहरूको परिवारबाट के गर्ने भने कीर्ति गर्नको लागि भनेको मतलब सबैलाई परोपकाराय धर्माय, धर्माय भन्ने हाम्रो जुन वचन छ त्यही वचन हामीले परोपकार गर्नेका थियौँ। के गर्नु महाराज ब्राह्मण देवता, त्यसरी परोपकार गर्दैखेरि तैपनि के मेरो पूर्वजन्मको संस्कार हो अथवा मैले दुःख पाउनु लेखेको हो के हो? कदाचित दैवयोगेन दुर्बुद्धिं समपद्यतः। हेर्नुहोस्, मेरो दुर्बुद्धि आयो। दुर्बुद्धिले गर्दाखेरि के भयो त भने मैले अनि त्यहाँबाट निज धर्म परित्यागम कृतामै दुष्ट बुद्धिनाम, मैले जुन निज हाम्रो आफ्नो कुल परम्परा अनुसारको धर्म थियो त्यो निज धर्म परित्याज्यम, त्यो धर्म मैले परित्याग गरेँ। अब अहिले पनि हाम्रो सबै त्यसो नि पहिला परपुर्खाले गरेका चाहिँ धर्महरू छन्, ती धर्महरूलाई छोडेर अहिले अनेक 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 धर्ममा लागिरहेका छन्। त्यस्तै गरिकन अनि दुष्ट बुद्धि न मेरो दुष्ट बुद्धि भयो। अनि त्यति मात्र होइन, मैले के नि पर स्त्री सेवन गर्न थालेँ, अनि त्यसपछि मदिरा पान पनि गर्न थालेँ। अब त्यसरी गर्दै जाँदाखेरि किन मेरो दुष्कर्म गर्दै गएको बेलामा मलाई के भयो त पनि धन सम्पत्तिको अभाव हुन थाल्यो। अब धन सम्पत्ति किन त्यो कमाउनु छैन, खालि अनेक प्रकारले खर्च गर्दै गर्दै जाँदा मेरो सम्पत्ति सकियो। तर पनि मेरी पत्नी चाहिँ तिनले मलाई साथ छोडेकी थिएनन्। अब अहिलेको स्थिति भइरहेको के हुन्थ्यो होला त्यहाँ? त्यो सुन्दरी पत्नी अहिलेको स्थितिमा भइरह्यो भने त पतिले त्यस्तो जुन मदिरा पान गर्ने अनि पर स्त्री सेवन गर्ने, जुवा तास खेल्ने भनेपछि त्यो घरमा त कति रमाइलो हुन्थ्यो होला है त्यो घरमा। त्यो जब पति आएपछि चाहिँ यहाँ चाहिँ थिएन कि उनले त्यो भनेपछि आफ्नो पतिव्रत धर्म पतिलाई नै सर्वेसर्वा मानेकी थिइन्। अनि त्यहाँबाट मैले अब त्यति भइसकेपछि मैले परिवारहरू, परिवार भने श्रीमती मात्रै थिइन्, अब मलाई त्यहाँ समाजले तिरस्कार गर्यो, किन चोर कर्म गर्न थाले। अनि त्यहाँबाट बन्धु बान्धवहरूले सबैले, अब यहाँ पनि त कोही कोही देखिन्छ नि, दिउँसभरि कतै चाहिँ भट्टी पसलमा अल्मलिरहेको हुन्छ, त्यसका परिवारले त्यसले के गर्यो, क्या के खायो, कसो गर्यो, के गर्यो, कसैले वास्ता गरे हुँदैन, देखिन्छ नि धेरै ठाउँमा। त्यस्तै गरिकन मेरा बन्धुवर्गहरूले त्याग गरिदिए। अनि त्यहाँबाट बृहत बलेन भूपेन मद्गृहं लुण्ठितं तथा, अनि मेरो बल छँदै थियो, बल भएपछि मैले चाहिँ के गरेँ भने ल तिमीहरूले नगरेर के हुन्छ त, म आफ्नै बाहुबलबाट सबै कर्म गर्न सक्छु भनेर मैले आफ्नी धर्मपत्नीलाई लिएर चाहिँ यो जङ्गलमा आएँ। जङ्गलमा आएपछि अब यिनले सम्पूर्ण त्याग गरेर आएकी हुनाले के भयो त भने हेर्नुहोस् ब्राह्मण देवता, मैले यिनलाई जसरी नै पाल्नुपर्ने, जसरी स्याहार सम्हार गर्नुपर्ने हुनाले मैले पनि जङ्गलमा शिकार गरेर हुन्छ आदि अनेक गरेर हामीले जीवन निर्वाह गरिरहेका थियौँ। त्यसै बखतमा मेरो पुनर्जन्मको प्रभावले हो वा अथवा मैले चाहिँ हजुरको सेवा गर्ने मौका पाएँ। किनभने नि जो हामीहरूको यहाँ बताइन्छ, जतिसुकै दुष्कर्म गरे तापनि यदि त्यसको जुन घरमा बालककालमा बाल्यकालमा यदि त्यो घरमा संस्कारले युक्त भएका छन् उसका परिवारहरू भने त्यसले दुश्मन आदि वृद्ध अवस्था भइसकेपछि के भन्न विचार गर्छ नि, ओहो मेरा पिताहरू त मेरा पुर्खा यसरी कार्य गर्दथे, आज मैले यस्तो नराम्रो काम गरेँ भनेर त्यसको मनमा केही न केही भित्र त्यो संस्कार लुकेर बसेको हुन्छ। त्यो कुनै बेलामा प्रस्फुटित भनेको त फुट्दछ। त्यस्तै गरिकन ममा पनि त्यो जुन मेरो परिवारमा भएको संस्कारको कारणले गर्दा परोपकाराय, परोपकार कृति गर्ने जुन संस्कार थियो त्यो संस्कार पनि अहिले मेरो जीवनमा हजुरलाई देखेर उदायो। त्यसकारण मैले चाहिँ हजुरको सेवा शुश्रूषा गरेको हुँ। तवाहं शरणं यातं सपत्नीको महामुनि उपदेशं प्रसादेन कृतार्थिं तुमरासि। अब के हो नि, त्यो जुन उसको संस्कार थियो त्यो संस्कारको कारणले गर्दाखेरि अब उसले चाहिँ भन्न थाल्यो कि जुन हामीले के गर्यौँ भने जीवनमा जीवको हत्या गरेर हामीले नित्य जीवन भार्या छ, जीववधम, जीवको हत्या गरेर हामीले आफ्नो जीवन निर्वाह गरेका थियौँ। अनि त्यहाँबाट हामी त्यो जुन जति जीवको हत्या गरेका थियौँ नि, त्यति जीव, त्यति नै जीवको चाहिँ हामीले पनि अब चाहिँ अर्को अर्को जन्ममा त्यसरी नै वध हुन्छ। अब हजुरहरूले सुन्नुभयो होला यो कस्तो हुन्छ भने नि, अहिले छ नि एउटा, अब एउटा त्यो सानो एउटा चाहिँ परिवार रहेछन्। परिवारले भनेछ यो चाहिँ मेरो छोरो जन्मियो भने हे फलानु माता, अब म भन्दिनँ है, यो फलानु माता म तपाईँलाई चाहिँ बोकाको बलि दिनेछु भनेर उसको प्रारब्धले त्यो जुन छोरा जन्मियो, छोरा जन्मिसकेपछि 4-5 वर्षको छोरोलाई काँधमा हालेर एउटा बोको डोर्याउँदै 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 त्यो उसले जुन भाकल गरेको मन्दिर छ त्यो मन्दिरमा पुगेछ। मन्दिरमा पुगेपछि त्यो छोरोले भने, बा यो के गर्ने भनेर हामीले देवतालाई बलि दिन लिएर आएको भनिसकेपछि यसलाई त बलि दिनु हुँदैन। हेर्नुहोस्, तपाईँले म जन्मिएको खुसियालीमा तपाईँले अर्को आमालाई चाहिँ बेखुसी गराउँदै हुनुहुन्छ, किनभने यसको पनि त कुनै आमा थिइन् नि। मलाई आमाले जन्म दिने बेला जस्तो प्रकारको पीडा भोग्नु भएको थियो त्यस्तै प्रकारको पीडा यसकी माताले पनि त भोगेकी होलिन्। अनि त्यसो गर्दाखेरि यदि यसको बलि चढाइयो भने त्यसलाई चाहिँ तपाईँलाई के पुण्य हुन्छ भनेर जब छोरोले भनेको थिए, सोच्यो ओहो हो त नि, मैले आफ्नो छोरो जन्मेको खुसियालीमा मैले अर्काको छोरोको चाहिँ हत्या गर्न तम्सिएको छु भनेर जब त्यसलाई ल भइगयो यसलाई म त्यसको हत्या गर्दिनँ भनेर सङ्कल्प गर्न लागेको थियो। त्यसै बखतमा त्यो बोकाले भन्यो कि हे बाबु, तैँले आज नराम्रो काम गरिस् भन्छ बोकाले त्यो बच्चालाई। किनभने हेर यो चाहिँ अब यो चाहिँ वर्ष पनि यदि म यो देवीको बलिमा परेको भए हाम्रो हिसाब किताब फच्या हुने थियो। किनभने कहिले यो बोका हुने म मान्छे हुने, कहिले म मान्छे हुने यो बोका हुने, एवं रीतिले हाम्रो चल्दै थियो। त्यो प्रत्येकको बदला लिँदै लिँदै थियौँ। अब यसको चाहिँ के भने यो बोका भएको अवस्थामा मैले यसको बलि दिएको थिएँ, अब यदि यसपालि पनि यसले मलाई बलि दिएको हिसाब किताब समाप्त हुने थियो, तर पनि तिम्रो कारणबाट तिम्रो पिताजीलाई जुन ज्ञान भयो नि, त्यो ज्ञानको प्रभावले हाम्रो हिसाब किताब फच्या भयो भने के जसरी हुन्छ त्यसको बदला लिइहाल्छ क्या। बदला चाहिँ हामीले जुन कर्म गर्छौँ नि, जस्तो जस्तो रोप्छौँ त्यस्तै फल्छ। हामीले अब बारीमा निमको पात, निमको बोट ल्याएर सार्ने अनि त्यसमा चाहिँ ल गुलियो पदार्थ फल फलोस् भनेर फल्ला त, अनि उखुको बोट रोप्ने, अनि त्यहाँबाट चाहिँ अर्थ फल भनेपछि उखु रोप्यो भने उखु नै प्राप्त हुन्छ, गुलियै प्राप्त हुन्छ, त्यति गरेर रोप्यो त्यति गरेरै प्राप्त हुन्छ। त्यस्तै गरिकन हामीले पनि जस्तो कर्म गर्छौँ त्यस्तै फल प्राप्त गर्छौँ। हे उग्रदेव, मैले पनि जीवनमा कति जीवको हत्या गरेको थिएँ, नित्य दिनका दिन चाहिँ हत्या गरेको थिएँ। त्यसको कारणबाट म चाहिँ घोर नरकमा पर्ने निश्चित छ। म घोर नरकमा पर्छु भने मलाई निश्चित छ, तर पनि के गर्ने नि, यो पेट हो, पेट त पाल्नु पर्यो, पेट पाल्नको लागि मैले त्यो कर्म गरेको थिएँ। त्यसकारण अब पुरुषान अनुग्रहम ब्रह्मन पापयुक्त साम्प्रद प्राचीनम पुण्यम पूज्यने साम्प्रतो गहने भवान। हेर्नुहोस्, जुन अब आज हजुरलाई भेट भयो, हजुरको मैले सेवा गर्ने मौका पाएँ। यो सेवा गर्ने मौका पाएको कारणले मलाई हजुरले बताउनु पर्यो कि के गरी मेरो यो पापहरू नाश हुन्छ। हेर्नुहोस्, अब हजुरहरूलाई भागवत यहाँ उसले भन्नुहुन्छ, अब त्यो किन पहिलाको संस्कार है, किन त्यो जङ्गलमा त्यत्रो हत्या गर्ने भए पनि उसको घरमा पहिला संस्कार थियो नि, अनि उनले कथाहरू श्रवण गरेको थियो। प्राचीन बरी राजाको कथा आउँछ भागवतमा, हजुरहरूले सुन्नुभयो होला। युले भन्छ हेर्नुहोस्, प्राचीन बरीको कथा आयो। प्राचीन बरी भन्ने राजा थिए, तिनीहरूले के, तिनले यज्ञ गर्दै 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 जाँदाखेरि पश्चिम समुद्रबाट कुश बिछ्याएर यज्ञ गर्दै गर्दै ठाउँ फेर्दै यज्ञ गर्दै प्रत्येक यज्ञमा बलि दिँदै गर्दै गएको थिए। जब पूर्वी समुद्रमा पुगेका थिए भनेपछि उनले कति यज्ञ गरे, कति चाहिँ बलि दिए त्यसो निश्चितता भएन। तर पनि त्यही बखतमा नारद ऋषि आएर ती चाहिँ प्राचीन बरी ऋषिलाई, प्राचीन बरी भने बरी भनेको कुश ओछ्याएर यज्ञ गर्ने भनेर त्यहाँ त्यसरी यज्ञ गर्न लागेको बेलामा नारद आएर भने, हे नारद, तपाईँले के गरेको भने मैले धर्म गरेको भनेपछि यो जीवको हत्या गरेर यज्ञ गरेर तपाईँलाई धर्म हुन्छ त भनेपछि खोइ अब यस्तै छ बताइएको छ, यही अनुसार मैले गरेँ भनेपछि ती नारदले आफ्नो योग बलद्वारा त्यहाँ तपाईँले यो के कार्यको लागि स्वर्ग जानको लागि यज्ञ गरेको भनेर भन्यो। ल भनेर उनले योग बलद्वारा स्वर्ग जाने सिँढी देखाइदिनु भयो। अनि त्यो सिँढीमा चाहिँ दायाँ बायाँ त्यो ठुला ठुला सिंह भएका, अब सानो सानो चाहिँ पाठो भए पनि उमेर भएर ठुलो भइसकेका ठुल्ठुला सिंह भएर चाहिँ मत्त भएर बसेका देखा त्यहाँ चाहिँ प्रत्येक सिँढीमा प्रत्येक बोकाको बोको। अनि हेर्नुहोस् महाराज, तपाईँलाई चाहिँ स्वर्ग जान्छ भने तपाईँलाई जुन बेलामा यो आउला यसलाई चाहिँ मारुला भनेर यिनीहरू दारा धरेर बसिरहेका छन्। त्यस कारणले हामीलाई पनि जुन हामीले पनि जो जीव हिंसा गरेका छौँ त्यो जीव हिंसाले हामीले पनि त्यस्तै भोग्नु पर्ला। त्यसकारण हे भगवान हामीलाई उपदेश गर्नुहोस्। तबाहं शरणं यातं सपत्नीको महामुनि उपदेश प्रसादेन कीर्ति तीर्थम कीर्तानि कर्तुमर्हसि। तपाईँले चाहिँ मलाई कुनै कीर्ति हुने कुनै कर्म छ भने त्यो मलाई बताइदिनुहोस् भनेर जब त्यसले त्यो मणिग्रीवले चाहिँ बिन्ती गर्न थाल्यो। अनि हेर्नुहोस्, येन मे दैवदारिद्र्यं विलयं यान्तु तत्क्षणात् अतुलं वैभवं लब्धं विचरेत ममता सुख। हेर्नुहोस्, मैले अत्यन्त दारिद्र जीवन बिताइरहेको छु, मलाई धेरै सम्पत्ति प्राप्त हुने अनि मेरा जुन यो बन्धुबान्धव छन् तिनीहरूले पनि मलाई अङ्गीकार गर्ने, मलाई स्वीकार गर्ने कुनै यस्तो बाटो भए बताइदिनुहोस् भनेर जब त्यसरी मणिग्रीवले भनेपछि उग्रदेव भन्नुहुन्छ, कृतार्थोऽसि महाभागं तथा यदा आतिथ्यं कृतं मम अथ ते भावि कल्याणं सपत्नीकस्य साम्प्रत। हेर, तिमीले चाहिँ के नि, तिमीले गरेको जुन अतिथि सत्कारले चाहिँ म कृतकृतज्ञ भएको छु। किनभने अतिथि भनेको त्यो कस्तो हुन्छ हजुरहरूलाई बताएको हो नि। अतिथि भनेका ती उग्रदेवलाई जसरी मणिग्रीवले बिचमा भेटेर सेवा गरेको थियो नि, ती अतिथि हुन्। अनि हाम्रो घरमा चाहिँ अब कुनै कार्य गर्यो, कुनै कार्य गरेपछि मेरो घरमा फलानु दिनमा श्राद्ध छ, मेरो घरमा फलानु दिनमा सत्यनारायणको पूजा छ, मेरो घरमा फलानु दिनमा चाहिँ विवाह यज्ञ आदि छ, अथवा मेरो घरमा चाहिँ के भने सप्ताह छ, हजुरहरू पाल्नुहोला भनेर निम्ता दिइन्छ नि। निम्ता दिएपछि ती अतिथि भएनन् है, ती चाहिँ पाहुना भन्छ कि। पाहुना भनेको किन थाहा छ? अब यसले निम्ता गर्यो, निम्ता गरिसकेपछि यसले के के दिन्छ, खान पाउला, के के पाउला भनेर आएको हुनाले तिमीलाई पाहुना। अनि भन्छ नि, जतिसुकै मिठो खुवाउन्, जतिसुकै गरून् पनि त्यसले तिनीहरू काम चाहिँ गाउने। हेर, सबै थोक गर्यो, तर यसमा नुन पुगेन, यो पिरो भयो, यो यसो भयो भनेर खोट नलाइकन ती पाहुनाले कहिले पनि खाँदैनन्। अतिथिलाई चाहिँ के हो त नि, अतिथिलाई जस्तो दिन्छ जस्तो प्रकारले पनि भोजन गर्छन्। त्यसै गरिकन तिमीले नि जुन आतिथ्य सत्कार गर्यौ त्यो आतिथ्य सत्कारदेखि म साह्रै खुसी भएछु। म तिमीलाई बताउँछु सुन। बिना व्रत बिना तीर्थ बिना दानै र यत्न त दारिद्र्य तलम लय याति यथा निर्धारित मया। हेर, बिना व्रत बिना तीर्थ बिना दान सबै नगरिकन, केही पनि नगरिकन पनि तिमीलाई विपुल लक्ष्मी प्राप्त हुने, दारिद्र्य नाश हुने र तिम्रा परिवारहरूले स्वीकृत स्वागत गर्ने उपाय म तिमीलाई बताउँछु, सुन। यो जुन अब अत परम तृतीयस्मि मासम श्री पुरुषोत्तम भगवत्याम तत्र विधानम तम पद्दिवाम प्रयत्नतः। हेर, यो अब आउने 3 महिनापछि पुरुषोत्तम महिना आउँदैछ। त्यो पुरुषोत्तम महिनामा तिमीले मैले बुनेको कुरा विधिपूर्वक गर्नु, विधिनाम विधिपूर्वक गर्नु। कर्तव्यम दीपदान च पुरुषोत्तम तुष्टये। हेर, यो जुन पुरुषोत्तम महिनामा छ नि, दीपदान जतिको ठुलो पवित्र कार्य कुनै पनि छैन। भनेपछि तिमीहरूले पुरुषोत्तम महिना सुरु भएपछि सकिन्छ तिलको तेलमा, त्यसमा सर्स्यौँको तेलमा अथवा घिउमा, आफ्नो सामर्थ्य अनुसार भनौँ, घिउमा गर्ने हो कि सर्स्यौँको तेलमा गर्ने हो कि तिलको तेलमा हो। अब अहिले हजुरहरूलाई यो तिलको तेल भनेर बजारमा पाइएको छ। हजुरहरू सन्तुष्ट भएर मैले तिलको तेल बत्ती बालेको छु भनेर हजुरहरूले सन्तुष्टि भएको छ, त्यो चाहिँ नसोच्नु होला। किनभने एकजनाले मैले तिलकै तेलमा बत्ती बाल्ने भनेर एउटा जजमानले भन्नुभयो, ल त ठिक छ, त्यसपछि तपाईँले तिलकै तेलमा बाल्ने हो भने बौद्धमा पाइन्छ भनेर बौद्धमा तिल किनेर अनि त्यहाँबाट तिल पेलेर 60 किलो तिल किन्दाखेरि जम्मा 14-15 लिटर भएको थियो तेल। 60 किलो तिलमा के 20 लिटर तेल भएको थियो, 1 किलोको 3 लिटर आउँछ। अब हजुरहरूले हिसाब गर्नुहोला अहिले तिलको मूल्य कति छ 1 किलोको। अहिले तिलको मूल्य 1 किलोको 450 छ। भनेपछि 3 किलो तिलको 1 लिटर तेल बन्दछ भने अब 450 भनेपछि 1350 रुपियाँ त्यो उहीँ गएर किनेर ल्याउँदाखेरि त्यो तिलको तेलको 1350 प्रति लिटर पर्यो। अनि अब हजुरहरूले तिलको तेल भनेर घरमा ल्याएर बाल्नुहुन्छ नि, त्यो कति पैसामा पाउनुहुन्छ? अब त्यो शुद्ध छ अशुद्ध छ हजुरहरू आफैले विचार गर्नु, मैले भन्ने कुरो छैन। अब त्यहाँ लेखेको छ नि, यदि तिलको तेल हो भने त तिलको तेलमा हामीले पकाएर खान मिल्छ, तर त्यो तिलको तेल भनेर तपाईँले किन्नुहुन्छ त्यसमा के लेखेको छ, पूजाको लागि मात्र उपयुक्त। हेर्नुहोस्, हजुरहरूले तिनवटा कुरो चाहिँ त्यो जुन भगवानको पूजा गर्दाखेरि प्रयोग नगर्नु। एउटा चाहिँ घिउ भनेर चाहिँ पूजा घिउ भनेर कहिले नल्याउनु होला, बरु घरमा नौनी पगाल्नु होला, जति सकिन्छ त्यो लागेर घिउ प्रयोग गर्नु होला। त्यहाँ लेखिएको हुन्छ पूजाको लागि मात्र उपयुक्त भने। अब त्यो खानु हुँदैन है, खायो भने यसलाई बिगार गर्छ भनेर उसले जनाउ दिइसकेको छ। तर हामीहरूले त्यही घिउ ल्याउँछौँ, गाईको घिउ ल्याएको भन्यो अनि त्यही पञ्चामृतमा हाल्छौँ, हामीले खान्छौँ। भनेपछि त्यसले बिगार गर्छ कि फाइदा गर्छ हजुरहरूले सोध्नु होला। अब यहाँ भनेको चाहिँ सकिन्छ त्यो हजुरलाई प्रसङ्गवश आएको हुनाले तिलको तेलको विषयमा बताइदिएको। अनि सकिन्छ भने घिउमा बाल्नुहोस् बत्ती बाल, सकिन्छ त्यस पनि सकिँदैन भने तिलको तेलमा बाल, त्यतिमा नि सकिँदैन भने सर्स्युको तेलमा बाल। अब त्यो पनि सक्दैनौ भने के गरे भने नि त्यो चिउली हुन्छ नि, चिउलीको घिउबाट बाल भनेर भन्नुभयो। अनि त्यसपछि इदं इङ्ह गुदी जेन भनेको त्यो जुन चिउलीको तेल, चिउलीको तेलबाट बाल भनेर भन्नुभयो। त्यसै गरी बताउनु भयो, हेर तिमीले यसरी दीप दान गर्यो भने तिम्रो सम्पूर्ण कुराहरू नाश हुन्छ। बाबु तिम्रो आतिथ्य सत्कारदेखि म सन्तोष भएँ, अब तिमी चाहिँ तिमीले चाहिँ मैले बताएको उपाय गर भनेर उग्रदेवले भन्नुभयो। उहाँ चाहिँ प्रयाग तीर्थको लागि प्रस्थान गर्नुभयो। यतापट्टि महिना, त्यो महिना पुरुषोत्तम महिना सुरु भयो। अनि त्यसपछि त्यो मणिग्रीवले जङ्गलमा गयो। जङ्गलमा गएपछि चिउली ल्यायो। त्यो चिउलीलाई कुटेर त्यसबाट तेल बनायो। अब त्यहाँ चाहिँ उसलाई छैन, अब कवास छैन, के गर्ने भने त्यो काँसको फुल हुन्छ नि, काँसको फुल, त्यो काँसको फुल चिउलीको घिउमा त्यो तेलमा भिजाएर त्यसले प्रत्येक दिनसम्म बत्ती बाल्यो। उसले अर्थको अब केही जानेको थिएन, पूजा जानेको थिएन, भक्तिभाव केही जानेको थिएन। अब त्यहाँ कुनै सामान थिएन। त्यहाँ घरमा गयो, आफ्नो जुन कुटी बनाएको थियो कुटीमा लिपपोत गर्यो। अनि श्रीमान श्रीमती जान्थे, बिहान स्नान गर्थे त्यो पोखरीमा गएर। अनि त्यसपछि आएर त्यो बत्ती बाल्थे, भगवान मैले जानेको छैन, मैले दीप प्रज्वलन गरेको छु भनेर तिनीहरू प्रार्थना गर्थे। अनि त्यहाँबाट उता भन्नुहुन्छ अगस्त्यले, हेर्नुहोस् महाराज, यो जुन तिल दान जतिको, त्यो दीपदान जतिको ठुलो पुण्य कुनै पनि छैन। अब हजुरहरूलाई पनि ल पहिलादेखि नै बाल्न पर्ने रहेछ, हामीले त बालेनौँ, कथा आज 24 दिनको दिनमा आएर थाहा पाइयो। अब त्यो बत्ती बाल्न पायो हुन्थ्यो भने हजुरहरूलाई त्यही पनि समय बित्या छैन है। हजुर, यदि हजुरहरूको इच्छा छ भने पर्सि बिहिबारदेखि चाहिँ नित्य दीप बाल्न सक्नुहुन्छ हजुरहरूले घरमा। अब जुनसुकै तेल होस्, किनभने श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको लागि दीप बाल्नु, त्यो दीप बाल्यो भने के हुन्छ त त्यसको फल? अथ दीपदामनि रमा वृद्धिकरम नृणाम विधानम क्रियमाणम चेतै पुनः पुरुषोत्तमी। हेर, पुरुषोत्तम महिनामा जसले चाहिँ बत्ती दीप दान बाल्दछ भने त्यसको रमा वृद्धि, रमा भनेको लक्ष्मी वृद्धि हुन्छ। अनि हेर, वेदोक्त कर्महरू, दानहरू, विविध कर्महरू गरेको छ नि, ती कर्महरू गरेको जति फल पाउँदछ नि त्योभन्दा 16 गुणा बढी फल पुरुषोत्तम महिनामा बत्ती बालेको बाट प्राप्त गरिन्छ नि। तीर्थहरूमा जम्मै सबै तीर्थहरूमा गएको, सबै तीर्थमा स्नान गरेको जति फलहरू पाइन्छ त्यो पुरुषोत्तम महिनामा व्रत त्यो बत्ती बाल्दाखेरि त्यही फल पाइँदैछ। अनि योग ज्ञान तथा साङ्ख्यम त्रताणी सकल्यानी छ, योग गर्ने ज्ञान साङ्ख्य शास्त्र आदिको अनुकरण गरेर जति फल प्राप्त हुन्छ त्योभन्दा 16 गुणा फल चाहिँ पुरुषोत्तम महिनामा व्रत त्यो दीप बाल्नाले प्राप्त हुन्छ। अनि त्यसपछि चान्द्रायण कृत चान्द्रायण दिनम व्रतानि निखिलानि छ, चान्द्रायण व्रत आदि गरेको छ त्यसको भन्दा पनि 16 गुणा फल चाहिँ व्रत प्राप्त। वेदोभ्यास गया श्राद्धम गौतमी तट सेवनम, हेर वेद अध्ययन गर्ने, गयामा श्राद्ध गर्ने, गौतमी नदी भनेपछि यो गौतमी नदी भनेको यसलाई चाहिँ गौतमी नदीलाई नै गोदावरी भन्छन्, जुन यो चाहिँ दक्षिण भारतमा पर्छ, महाराष्ट्रमा पर्छ, जहाँ त्रयम्बकेश्वर भगवान हुनुहुन्छ। ती नै ती गौतम, अहिले भर्खर हामीले देवी भागवतमा त्यही गौतम ऋषिको कथा श्रवण गऱ्यौँ। त्यही गौतमी त्यहाँ गएर तपस्या गर्दा जुन फल प्राप्त हुन्छ त्यही पुरुषोत्तम महिनामा त्योभन्दा 16 गुणा फल प्राप्त हुन्छ। अनि उपराग सहस्राणी व्यतिपात शतानी छ, जुन जुन व्यतिपात उपराग आदि गरेका तिथिहरूमा गएर जुन स्नान गर्दा जुन फल प्राप्त हुन्छ त्यही चाहिँ के हुन्छ त पुरुषोत्तम महिनामा प्राप्त हुन्छ। अनि त्यसपछि हेर, यसरी जब व्रत गरी जुन जुन मान्छेले यसरी चाहिँ विधिपूर्वक पुरुषोत्तम महिनाभरि यदि दीपदान गर्दछ भने, एतद् गुह्यतमं वस्त्रं साङ्ख्येन यथोचित, धनधान्यम सपशुम व्रताम पुत्र पौत्र यस, त्यसै गरी धन धान्य पुत्र पौत्र आदि सम्पूर्ण प्राप्त हुन्छ। यदि बन्ध्या स्त्रीले गर्यो भने त्यसको बन्धन के भन्यो, त्यसलाई सन्तान प्राप्त हुन्छ। राज्य भ्रष्ट भएको छ भने त्यसलाई राज्य प्राप्त हुन्छ। अनि त्यसपछि यम यम चिन्तित कामम भने मानिसले जुन जुन कामना गरेर यो पुरुषोत्तम महिनामा दीप प्रज्वलन गर्दछ भने के हुन्छ त, त्यसलाई त्यही फल प्राप्त हुन्छ। अनि जसको चाहिँ विवाह भएको छैन र त्यो जुन कन्या अथवा केटाले त्यसै अनुसार भगवान पुरुषोत्तमलाई सम्झेर दीप प्रदान गर्दछ भने, महिनाभरि दीप प्रज्वलन गर्दछ भने त्यसलाई कान्तार्थी लभते कान्तम सुशीलां च पतिव्रता भनेपछि उसले चाहिँ केटी मान्छेले गर्यो भने उसको आज्ञा अनुसार चल्ने एकदम धर्मात्मा पति प्राप्त हुन्छ। यदि केटाले गरेको छ भने पतिव्रता सुशील चाहिँ कन्या प्राप्त हुन्छ। त्यसै गरी विद्यार्थीले गर्छ भने विद्या प्राप्त हुन्छ। अनि सिद्धि प्राप्त गर्नु छ भने सिद्धि प्राप्त गर्छ। हेर्नुहोस् महाराज, जसले मोक्षको कामना गरेर यदि दीप प्रज्वलन गर्छ भने त्यसलाई मोक्ष भन्छ। किनभने यसमा के छ त, किन अरूमा पुरुषोत्तम व्रत गर्दाखेरि अस्ति बताइयो विभिन्न विधि अनुसार पूजा गर्नुपर्छ, त्यसमा नियम छ, त्यो नियम भङ्ग भयो भने व्रत भङ्ग हुन्छ। यसबाट चाहिँ के भने आफूलाई क्लेश मनोवाञ्छित फल प्राप्त हुँदैन। तर बिना विधि बिना शास्त्रम कुर्या त्यो पुरुषोत्तमी, हेर त्यसमा विधि पनि छैन, कुनै शास्त्र पनि अध्ययन गर्नु पर्दैन। त्यहाँ चाहिँ के भने बत्ती बाल्नु पर्दछ, बत्ती बाल्यो भने त्यसलाई फल प्राप्त हुन्छ। त्यस्तै गरिकन मणिग्रीवले जब यसरी पुरुषोत्तम महिनाभरि बत्ती बाल्यो, बत्ती बाले भने दम्पति मिलेर, अनि त्यो बत्ती बालेपछि त्यसरी भएपछि महिना दिन पूर्ण भएको थियो। त्यसै बखतमा त्यो द्विजभुज मुरली हस्तम मनसाम श्रीहरि स्मरण, उनले चाहिँ के गर्यो भने अब छैन भगवान, उसले अगाडि उग्रदेव ऋषिले भन्नुभएको थियो यस्तो रूप छ भगवानको, मुरली हातमा लिनुभएको छ, पीताम्बर लगाउनु भएको छ, मुकुट लगाउनु भएको छ, निलो वर्ण हुनुभएको छ, त्रिभङ्ग तीन ठाउँमा बाङ्गिनु भएको छ, यस्ता भगवान हुनुहुन्छ भनेर बताइदिएको थियो। उनले त्यही अनुसारले त्यही सम्झँदै सम्झँदै बत्ती बाल्यो। अनि बत्ती बालिसकेपछि महिना दिन भएपछि उनले चाहिँ भगवानको उसले जुन रूपको कल्पना गरेर उनले बत्ती बालेको थियो त्यही रूपको उसले साक्षात्कार गर्यो। अनि त्यसपछि त्यसरी गरेपछि अब ती जङ्गलमै बस्दै थिए। अनि उसले त्यहाँ उसका बन्धुबान्धवहरूले विचारे होइन यो फलानु कहाँ गयो, के भयो भनेर खोज्न थाले। खोज्दाखेरि उनीहरूले भेटे। अनि त्यहाँ गएर आफ्नै घरमा उसले बस्यो। अनि त्यसपछि हेर्नुहोस् महाराज, जब यसरी उसले घर गयो, घर गएपछि पनि उसले पनि प्रत्येक पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको व्रत गर्ने, दीप दान गर्ने, अनि गर्दै गर्दै आसाध्यम स्वाश्रमम भक्त्यम पुरुषोत्तम मानसो नित्यर्मुमान युगलम द्विजभक्ति परायण। अनि त्यसले चाहिँ भगवानको पूजा पनि गर्न थाल्यो, ब्राह्मणहरूको चाहिँ सेवा गर्न पनि थाल्यो। यसरी गरिकन प्रत्येक प्रत्येक वर्ष चाहिँ प्रत्येक पुरुषोत्तम महिनामा कर्म गर्दै गर्दै गएपछि के भयो भने हेर्नुहोस्, जुन उग्रदेवको उपदेश अनुसार हे महाराज तपाईँले त्यो व्रत जुन पुरुषोत्तम भगवानको दीप प्रज्वलन गर्नुभएको थियो, दीप प्रज्वलन गराले तपाईँको बन्धुबान्धवसँग भेट भयो, धन सम्पत्ति वृद्धि भयो। तपाईँले प्रत्येक पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको भक्ति गरेको कारणबाट, त्यसै कारणबाट के हो त, ती तपाईँको विपुल धर्म सञ्चित भयो। यो धर्म सञ्चित भइसकेपछि अनि तपाईँ हे चित्रबाहु महाराज, तपाईँ त्यही मणिग्रीव चाहिँ भयो हो, तपाईँ त्यही मणिग्रीव हुनुहुन्छ। त्यही तपाईँले पुरुषोत्तम महिनाको सेवा गरेको कारणबाट तपाईँलाई विपुल सम्पत्ति, धन, आज्ञाकारी स्त्री प्राप्त। अनि यो जुन महारानी छन् नि, यी महारानी पनि के हुन् त भनेपछि तिनै सुन्दरी हुन्। महिषी चन्द्रकला नाम गरेकी महारानी छिन्, त्यही सुन्दरी नाम गरेकी मणिग्रीवकी पत्नी हुन्। तिनै चाहिँ अहिले भए तपाईँसँग जन्म भएको छ, तपाईँसँग सम्बन्ध भएको छ। किन यिनीहरूले पनि एक त के नि तपाईँले त्यस्तो दुष्कर्म गरेर पनि तपाईँको जुन पतिव्रता धर्मबाट अति नै विचलित भइनन्, त्यही पति धर्मको कारणबाट र तपाईँले कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे जुन चाहिँ दीप बाल्नु भएको थियो केबाट त जुन लिचुलीको तेलबाट बत्ती बालेको कारणबाट तपाईँको राज्य अकण्टक भएको छ। किम पुनः त्यसपछि तपाईँले सर्स्युको तेलबाट व्रत बाल्नु, बत्ती बाल्नुभयो, त्यसले गर्दा तपाईँलाई विपुल धन सम्पत्ति प्राप्त भएको छ। हेर्नुहोस् महाराज, पुरुषोत्तम दीपस्यं फलमेन्तं संशयः किं पुनश्चोपवासं तैतद्योतरच पुरुषोत्तम। हेर, जसले पुरुषोत्तम महिनामा दीप दान गर्दछ भने यसको फल अनन्त अनन्त फल छ। त्यसकारण अनन्त फल प्राप्त हुने हुनाले जसले यो पुरुषोत्तम महिनामा भगवान राधा सहित पुरुषोत्तम भगवानलाई दीप दान गर्दछ भने त्यसलाई पनि यो सुख सम्पत्ति वैभव प्राप्त भएर पछि फेरि मोक्ष कारण मोक्ष प्राप्त नभए त्यसलाई फेरि अर्को जन्ममा पनि मानिसै भएर फेरि धर्म कर्म, किनभने यहाँ धर्म कर्म गर्ने मानिसै हुन्छन् भन्ने कुरा हजुर हामीले यहीँ चाहिँ तिन कसबाट सुन्यौँ भने एक द्रौपदीको कथामा पनि के भयो त पछि द्रौपदी त्यो धर्मको कारणबाट मानिस नै भएर जन्मिन्। त्यसै गरिकन अनि त्यहाँ दृढधन्वा राजा थिए, दृढधन्वा राजा पनि पहिला मानिसै थिए, पछि धर्मको प्रभावले फेरि राजै भएर जन्मिए। त्यस्तै गरिकन चित्रबाहु पनि मणिग्रीव थियो, मणिग्रीव धर्मको प्रभावले फेरि चित्रबाहु राजा भएर मानिसै भएर जन्मे। किनभने जसले धर्म कर्म गर्दछ, जसले भगवानप्रति आस्था गर्दछ, जसले भगवानमा श्रद्धा गर्दछ भने त्यसलाई जुन हेर्नुहोस् महाराज, त्यो जुन गरुड पुराणमा बताइएको जस्तो 84को यात्रा गर्नु पर्दैन। त्यसले फेरि आफ्नो पुण्य छौन्जेल वैकुण्ठ लोकमा अथवा जुन लोकको कामना गरेको त्यो लोक प्राप्त भएर त्यसपछि मानिसै भएर जन्मनुपर्छ। चित्रबाहु चरितम पुरातनम सन्निन रूपम कलादेश भवतुम भवो मुनि। हेर्नुहोस् महाराज, यो मैले तपाईँलाई चित्रबाहु राजाको जुन कथा मैले तपाईँ सुनाएँ, अक्षया शिशुमुनितम निर्णयो। हेर, जसले यो चित्रबाहु राजाको कथा प्रसङ्ग श्रवण गर्दछ भने त्यसलाई पनि विपुल धन लक्ष्मी प्राप्त हुन्छ। बुझ्नुभयो त महाराज भनिकन दृढधन्वा राजालाई वाल्मीकिजीले ऋषिले बताउँदै हुनुहुन्छ, उता नारदलाई कसले त नारायण ऋषिले बताउँदै हुनुहुन्छ, उता शौनकादि गरेका 88 ऋषिले सुतजीले बताउँदै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो पुरुषोत्तम महात्म्यको 24औं अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।